So alright guys, welcome back to new episode. So हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि फाइन नै छु भनौँ होइन। सो आजको भिडियो चाहिँ मेरो स्टार्ट भएको छ यही हाम्रो यही लखन पार्कदेखि होइन। सो म चाहिँ आज बिहानदेखि अब हरेक तपाईँहरूलाई म हरेक मोमेन्टहरू देखाउने नै छु होइन, डिटेली रूपमा। अनि सो आजको मेरो भिडियो चाहिँ स्टार्ट भइसकेको छ, अनि हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। यो मर्निङ टाइममा लखन पार्कको भ्यू पनि देख्न सक्नुहुन्छ है त हजुरहरूले। जाँदैछु म चाहिँ अहिले क्याप किन्नको लागि है त। क्याप किन किन्न जाँदैछु भन्दाखेरि चाहिँ हजुरहरूलाई म फाइनली लास्टमा भन्ने नै छु। त्यही नै हो, मेरो भिडियो चाहिँ के कस्तो लाग्छ अनि अन्तिमसम्म हेर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Let's see. So guys, म चाहिँ क्याप किन्नको लागि भनेर गएको होइन, अनि यसो दामी दामी कपडाहरू रहेछ। अनि जाडोमा लगाउनको लागि मैले चाहिँ एउटा हुडी अनि अर्को ट्र्याक पनि ल्याएको छु होइन। सो त्यही अब म रुम पुगेपछि हजुरलाई देखाउने नै छु है त। सो म चाहिँ कपडा लिएर आइसकेको छु होइन, फेसन चौतारीदेखि। त्यही हो, अनि कपडा पनि देखाइदिउँ न त। टाउको चाहिँ यस्तो बनाएको छु, त्यही भएर चाहिँ क्याप लिन गएको हो खासमा भन्नुपर्दाखेरि। त्यही हो, अब भिडियो चाहिँ बवाल हुनेवाला छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। फुल्ली सपोर्ट गर्नु पऱ्यो गाइजहरू है। सो अहिले चाहिँ जाडोको सिजन हो नि त होइन, त्यही भएर चाहिँ अहिले एकदमै धेरै चिसो बढेको छ। त्यही भएर चाहिँ म हल्का टोपीहरू पनि अनि यसो कपडाहरू पनि ल्याएको छु। ठ्याक्कै अहिले चाहिँ 2:15 भयो टाइम। अब चाहिँ म क्लास जानुपर्ने हुन्छ, अनि क्लास जाँदैछु है त। म चाहिँ अहिले जाँदैछु है त। अहिले अब राँगा मार्केट आइपुग्न लागि, अनि यहाँदेखि अझै 10-15 मिनट लाग्छ होला, लाग्छ नै भनौँ। जस्तै भिडभाड हुन्छ होइन, यो अलि योभन्दा हल्का अगाडिको एरिया। अब चाहिँ त्यस्तो छैन होइन, खुल्ला सुनसान मस्तको छ अब चाहिँ। अनि अब लगभग लगभग अब क्लास पनि आइपुग्न लागिसक्यो। त्यही हो, अब फेरि क्लास जान्छु, अनि क्लास गइसकेपछि त्यसपछि फर्किँदाखेरि फेरि भेट होला है त। ठ्याक्कै नेत्रलाल चोक हुने आइपुगेँ म। अनि नेत्रलाल चोक हुने आइपुग्ने बित्तिकै हाम्रो क्लास पनि अब आइपुग्यो भनौँ न होइन। ठ्याक्कै करेक्ट टाइममा आइपुगेको छु म चाहिँ। आइसक्यो है त। अब फर्किँदाखेरि भेट होला, त्यही नै हो। बाटो क्रस गर्दैछु म, बाटो क्रस गर्दैछु म चाहिँ। या ला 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 ला। बाटो क्रस गर्दैछु, जेब्रा क्रसिङ। गाडीहरू चाहिँ हल्का हल्का हुन्छ है, त्यति धेरै भिडभाड चाहिँ हुँदैन, जस्ट हल्का फुल्का हुन्छ।
म चाहिँ अब चर्च जाँदैछु होइन। अनि सो सानो सानो भाइ बहिनीहरूले प्रि क्रिसमसको फुल प्रिपरेसन गर्दैछन् होइन, तयारी गर्दै रहेछन्। अनि सो हजुरहरूलाई चाहिँ डान्स हेर्नु है त, बबाल डान्स छ।
A few moments later.
Video चाहिँ के कस्तो लाग्छ हैन, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद।